5 थामेबाट माथिबाट यो दोलखा र रामेछापको शिर थामे माथिबाट ठुलो पहिरो आइरहेको छ।
खुम्बु पासाङ लामो गाउँपालिका 5 थामेबाट तल बग्ने खोलाको दृश्य हो यो।
ल हेर्नुहोस् साथी हो, यो पहिरो आउँदै बढ्दै गएको छ र पुरेकै छ।
त्यहाँ आज
यो गाउँ पुरै बगाइसकेको छ।
केही बेर अगाडि
अहिले हामीले जिल्लातिर सबै ठाउँमा जानकारी दिइसकेको छौँ अब, तर पनि यो पहिरो चाहिँ बढेको बढेकै छ।
हिउँ पहिरो गएको छ। हिउँ पहिरोका कारण ठुलो बाढी आएको र यो बाढीले
यो बाढी आएको आइछ।
स्थानीयका घर, विद्यालयको होस्टेल लगायतमा क्षति पुर्याएको जानकारी प्राप्त भएको छ।
अब पारीबाट थियो भने अहिले यो गाउँको बिचबाट बगेको छ। अब सबै गाउँलेहरू सबै यतातिर आएको छ।
बगाएको छ। अहिलेसम्म घटनाको कुनै मानवीय क्षति भएको समाचार प्राप्त भएको छैन।
हेर्नुहोस्, सबै गाउँलेहरू यो माथि डाँडामा निस्किएको छ।
यद्यपि बाढी एकदमै डरलाग्दो अवस्थामा अहिले दुधकोशी नदी किनाराका बस्तीहरूमा व्यापक जोखिम बढेको स्थानीय प्रशासनले नदी किनाराका बासिन्दाहरूलाई अलर्ट रहन जानकारी
थामेको शिरबाट यो आएको हो। गाउँमा चाहिँ अहिले ठुलो पहिरो आएको छ।
अहिले बाढीको दृश्य बाढीको दृश्य भोटे खोलाका जुन सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका हुँदै बग्ने भोटे खोलाको दृश्य हो यो। भोटे खोलामा यति बेला हिउँ पहिरोका कारण ठुलो बाढी आएको छ। बाढीले ठुलो
के
कुनै मानवीय क्षतिको जानकारी अहिलेसम्म प्राप्त भएको छैन। यद्यपि त्यहाँबाट 20वटा घर विवादमा परेको र त्यहाँका होटलहरू बगाएको र विद्यालयको होस्टेल बगाएको प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले जानकारी अहिलेसम्म कुनै मानवीय क्षतिको विवरण अहिलेसम्मको छैन।
ल्याम्बुको यार, के डेन्जर आएको यार, यस्तो खतरनाक आयो यार।
यद्यपि त्यहाँ मानवीय क्षति समेत भएको
बगाएर ल्याएको
अलिक बढ्यो अघि भन्दा।
अनुमान छ। भर्खरै हामीले
फेरि बढे जस्तो रहेछ के हो?
फेरि बढ्यो क्या,
प्राप्त गरेको जानकारी अनुसार केही मानवीय क्षति
म होइन, अलि पानी बढे जस्तो पो रहेछ फेरि।
पानी बढ्यो।
समाचार औपचारिक रूपमा नआए पनि स्थानीय चारजना सम्पर्कमा नआएकोले
त्यहाँ यो वरि दिकालाई दिनु न, यो यहाँ छोरा सोचे त्यहाँ
बढ्यो नि।
उहाँहरूको खोजी गरिएको जारी राखेको
अलिक पानी बढे पो रहेछ।
अहिले भर्खरै बढेको त्यो
अहिलेसम्मको अनौपचारिक कुराकानीमा देवी पाण्डे जो सोलुखुम्बुकी प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ उहाँले जानकारी
हजुर
तपाईँलाई एउटा कुरा थाहा छ?
गराउनुभएको छ। यो प्रत्यक्ष दृश्य हामीले यहाँलाई सम्प्रेषण
यहाँ त त्यो अरू सबै बगान ढुङ्गा छ नि, सबै राङदिङमा गएर
हो,
गरिरहेको दृश्य सोलुखुम्बुको हो।
त्यसै नै बिच बिचमा ऱ्याक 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 राख्दै गएछ।
सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकाको 5
बिच बिचमा टक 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 हाल्दै गएको छ कि।
राङदिङमा बस्नु के भन्नु नि?
थामे भन्ने ठाउँमा हिउँ पहिरो पछि आएको बाढीको दृश्य हो।
त्यसरी टिङटिङै बसिरहेको रहेछ उता अहिले त केही भएको छैन।
यो दृश्यबाट कुनै जन मानवीय
ए त्यो
भुँडीबाट खसाल्दै रहेछ अहिले त।
क्षति भएको औपचारिक पुष्टि अहिलेसम्म भइसकेको छैन।
डुङ्गाले गप्पै गऱ्यो भने त ल्याम्मै छोप्नु धेरै लाग्दैन नि।
यद्यपि हामीसँग अनौपचारिक कुराकानीको क्रममा सोलुखुम्बुका
मान्छे गर्ने कसैलाई त डरले
खै
स्थानीय सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी
होइन, त्यो खोज्यो पछि लगिरहेको सबै।
यो अहिले त फेरि अलिक ठुलो पो बढे जस्तो छ हौ।
देवी पाण्डेले त्यहाँ केही मानिसहरू अहिलेसम्म सम्पर्कमा नआएको
त्यहाँ छ्याएको हुन्छ न त्यहाँ।
पुल पनि जाला जस्तो देख्यो हामीले त।
जानकारी गराउनुभएको छ। यद्यपि कुनै मानवीय क्षति
हजुर,
हामी त्यो कहाँबाट आएको त्यो गेसो चाहिँ?
भएको औपचारिक जानकारी प्राप्त भएको छैन।
त्यो गेसो चाहिँ कहाँबाट आएको त्यो?
यहाँबाट हामीले प्राप्त गरेको जानकारी अनुसार, देवी पाण्डेले
गेसु गेसुहरू त
अनि त्यो के हो त्यो बिचको चाहिँ?
दिएको जानकारी अनुसार बाढीमा फँसेका केहीको उद्धारको काम अहिले
त्यो त गेसु होइन, ओ के चाहिँ त्यो ड्यासिङ, ड्यासिङ भन्ने छ, ड्यासिङ।
र मलाई एनटिसीमा पनि मेसेज आयो,
भइरहेको छ। यो दिउँसो करिब 2
छिङ्रे
खुम्बु एरियामा बाढी पहिरो आयो भनेर, हामी आसपास ठुलो बाढी आएको जानकारी एनटिसीमा
बजेपछि आएको बाढी, पहिरो पछिको बाढीको दृश्य हो यो। र यो बाढीको कारण दुधकोशी नदी किनाराका तटीय क्षेत्रमा बस्ने
यसको बाउको एउटा हेलीले लाइट बालेर कराउँदै जानुपर्छ के।
होइन, एनटिसीले मेसेज
बासिन्दाहरूलाई
म कस्तो
आयो।
अलर्ट रहनका लागि जानकारी स्थानीय प्रशासनले
खालको यो एउटा हेली आएको खोइ त नि,
डाक्टर
निर्देशन दिएको छ, सचेत गराएको छ।
एउटा हेली तुरुरु आएर कहाँतिर के के भन्छ यसो हेर्नु पर्थ्यो।
नदी किनारामा बस्नेहरूलाई
गाउँपालिकाले एउटा नियम दिनु पर्यो।
हो के?
सचेत रहनका लागि जानकारी गराएको
माथि थामेमा त्यत्रो बस्तीमा पैसा
बाढी
छ।
परिरहेको छ,
यो
जग्गा त
हेलीले हेर्नु जानु पर्दैन।
दृश्य भोटे खोलाको जुन सोलुखुम्बुको
सबै पालिकाको मान्छे
हो, मान्छे सबै सेफ छ अरे।
न्युज आएको छैन।
सबै सेफ रहेछ मान्छे।
ए
मान्छे सेप हो, तलतिर त केही भएन भन्दा अहिले उँभो भेगमा त खासै केही भएन रहेछ। थामेमा बस्तीमा त पानी पसेछ।
तलतिर केही पनि भएको छैन अहिले।
यस्तो खोतालेर चाहिँ ल्याङटङ्गै माटो लगेको छ।
पासाङ खुम्बु पासाङ
त्यही त
लाङटिङमा पनि गयो धेरै बाढी गएको छ।
लामो गाउँपालिका 5को थामे भन्ने ठाउँमा
कस्तो टङ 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 टङ
राङदिङको यता
पहिरो गएको स्थानीय प्रशासनले दिएको
एउटा ठक्कर
हेर्न कति टुङ्गो रहेछ।
जानकारी अनुसार यो ठाउँसम्म पुग्नका लागि सदरमुकाम सोलुखुम्बु सदरमुकामबाट झन्डै 5 घन्टा हुँदा पहिरो
मेन लालहरूलाई झन्डै
हामी त यहाँ सेप छ पो होइन, अरू ठाउँको मान्छेहरू कति बागिरहेको छ।
लाग्ने जानकारी दिएको छ। त्यसकारण त्यहाँको यकिन अवस्था के हो भन्ने
त्यो टोक्टोमा त्यो राइटल लास्टमा उता
ओ यहाँ
सम्मको जानकारी
चाहिँ
टोकटोकमा मान्छे कोही पनि छैन, टोकटोकको मान्छे सबै ऊ माथि घुम्पत्याङ छ।
पनि अहिलेसम्म प्राप्त भइरहेको छैन।
ऊ माथि दुई लाइन दुई ग्रुप।
ओ हेर्न माथि
स्थानीयले अहिलेसम्म
जाँदै थियो अघि।
ब्याङ्करको मान्छे सबै माथि गेरेङमा पुगिसक्यो।
त्यो स्थानसम्म प्रहरी सेना पुगेर यकिन रूपमा ठ्याक्कै कसरी यो बाढी आएको हो भन्नेसम्म यकिन
जोर्सलीको मान्छे कहाँ पुग्यो होला? ऊ खारे छम्मको आनेहरू सबै गुम्बा छोडेर भागेर।
कराइरहेछ।
भइसकेको अवस्था छैन। यद्यपि हिम पहिरो आएको
डुङ गरिरहेको छ नि,
हजुर,
त्यहाँ रहेको ताल
ब्रिजमा डुङ डुङ गरेर
डुङ डुङ गरिरहेछ।
फुट्न सक्ने जोखिम रहेको भन्दै अहिले दुधकोशी नदी किनाराका बासिन्दाहरूलाई सचेत हुन स्थानीय प्रशासनले जानकारी गराएको छ। यदि यो जुन नदी छ त्यो नदी दुधकोशी नदी जुन सोलुखुम्बु र खोटाङको
माथि त सानो भयो भने नि खोला त
अहिले फेरि त्यहाँ पनि घट्यो।
सीमा भएर बग्ने गर्दछ, यो बग्ने क्रममा खुम्बु पासाङ
अब त धेरै सानो भएको नि अघिभन्दा।
तल
अघि त त्यो ढुङ्गा सबै
लामो, माथ्यो
झरे धेरै तल
सप्यो अघि त।
दुधकोशी गाउँपालिका, खोटाङ, थुलुङ, दुधकोशी, हेचा सालगाम गाउँपालिका लगायतका बस्तीहरू यो किनारामा पर्ने भएकाले यो क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउनका लागि स्थानीय प्रशासनले जानकारी गराएको छ, सचेत गराएको छ।
सोनाम सोनाम तिमी कहाँ छ कि ड्रोनबाट देखाइदेऊ है। ब्याङ्करको सोनाम कहाँ छ कि ड्रोनबाट देखाइदिनु न है।
त्यो यतापट्टि लग्यो नि,
र पनि अहिले भर्खरै प्राप्त गरेको जानकारी अनुसार त्यहाँका जिल्ला अधिकारीले
ल रुख त कति लग्यो लग्यो,
गान्धी गरेर सबै छैन।
दिएको जानकारी अनुसार बाढीमा फँसेका कोहीको उद्धार
यहाँतिरको नि हजारवटा भन्दा रुखबढी लग्यो, अरू ठाउँबाट कति लग्यो लग्यो
रुखबारी लाग्यो।
भन्दै
बाको नको।
यहाँ त कत्रो ठुलो फाँट थियो यतै।
20वटा घर पुरिएको अनुमान स्थानीय
त्यहाँबाट उता परैसम्म खान्छ नि।
हजुर,
प्रशासनले गरेको छ। यद्यपि त्यो स्थानमा अहिलेसम्म पुगेर यसको विवरण यकिन दिन लिने प्रशासनको प्रयास अहिलेसम्म सफल हुन सकिरहेको अवस्था छैन, किनकि भौतिक दुर्गमताका कारण, भौगोलिक दुर्गमताका कारण
उताको चाहिँ रुख कुनै लडेको टोला जस्तो लाग्यो मलाई यताको, यताको झन् टोला जस्तो लाग्यो।
हजुर
त्यहाँसम्म सघन कामबाट जाने प्रहरीले पुग्न सकेको अवस्था छैन, पुग्न सक्ने अवस्था छैन।
यो चाहिँ जाला जस्तो रहेछ।
अहिले भर्खर हामीसम्मको जानकारी प्राप्त गरेका छौँ। हामीले कामना गरौँ कुनै पनि मानवीय क्षति नभएको जानकारी प्राप्त होस्, कुनै पनि मानवीय क्षति नहोस्। अहिलेसम्म हामीले प्राप्त गरेको विवरण अनुसार स्थानीयका 20वटा घर बाढीले पुरेको छ भने केही होटल बगाएको र विद्यालयका होस्टेल समेत बगाएको सम्मको जानकारी हामीले प्राप्त गरेका छौँ।
हेली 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 हेर्न पठाऊ है, हेलीलाई हेर्न पठाऊ।
अहिलेसम्म कुनै त्यस्तो मानवीय क्षति भएको खबर प्राप्त भएको छैन।
हुन्छ म हेली कि पट्टा म ठुलो खनि बगेँ किन गाउँमा हेली कि साह्रै के गर्छ
हामीले कामना गरौँ त्यस्तो खबर सुन्नु नपरोस्।
त्यो मान्छे भएको छैन। तर अब त त्यहाँ थाहा इन्डिया ल्याउनै सकिन है, इन्डिया पुगिसक्यो।
अहिले स्थानीय प्रशासनले उक्त क्षेत्रका बासिन्दाहरूलाई सचेत रहनका लागि जानकारी गराएको छ। तर मैले यहाँसम्म भनिसक्यौँ, त्यो स्थानमा इन्टरनेट पनि छैन, टेलिफोन सेवा समेत अवरुद्ध भइरहेको छ, बिजुली अवरुद्ध भएको जुन त्यहाँ प्राप्त त्यहाँ बालमन्दिरका स्रोतहरू पनि बन्द भएकाले अहिले त्यहाँ साह्रै अप्ठ्यारो अवस्था रहेको जानकारी हामीलाई सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले बताउनु भएको छ।
माथिको अरू रुख पनि झर्ला जस्तो,
अहिले स्थानीय प्रशासनले त्यहाँबाट थप
हजुर
त्यहाँको त माथिको अरू रुख पनि झर्ला जस्तो छ।
विवरण लिने क्रम जारी रहेको छ।
त्यही त माथिको त्यो अहिले त्यहाँ खोदाले खोज्यो भने माथिबाट
हामीले यहाँहरूलाई जानकारी
माथिबाटै झर्ला
कमलङमा पहिरो आउन धेरै थर्काउन ऊ
गराइरहेका छौँ। अहिले हामीले
झरिरहेको छ
आइरहेको छ पहिरो।
अहिले त घटेन त्यहाँको फेरि नि धेरै ढुङ्गा थियो भनेर उँधो झारेर उयो पर
प्राप्त गरेको जानकारी अनुसार त्यहाँका वडाध्यक्ष हुनुहुन्छ जो स्थानीय गाउँपालिका।
माथिबाट झन् कति कालो पो आइरहेको छ रहेछ त।
होइन अघिकै सेम।
त्यो। अब त्यो पहिराको लेदो लिएर आइरहेको छ बुढो,
रुख त बिचमै रोकिहालेको
त्यो माथिबाट तल झारेर।
म मुख्य त यो
यो चाहिँ ताने फेरि नि उयो पर
ला म हेर्नु त्यत्रो ठुलो रुख त लुचु लुचु तान्छ।
सूचना पनि हो स्थानीय प्रशासनको। यहाँहरू त्यहाँको सम्पर्कमा हुनुहुन्छ, निकटमा हुनुहुन्छ भने दुधकोशीमा यो बाढीका कारण थप अरू क्षति आउन सक्ने र त्यहाँको हिमताल समेत फुट्न सक्ने भएकाले दुधकोशी किनारामा बस्ने तटीय क्षेत्रका
मुनि पनि होसियार गर्नुपर्ने, कोही बेला यतातिर खोताले गर्नु
यता त ढालेको छैन जस्तो छ, यता ढालेको छैन
बासिन्दाहरूलाई सतर्कता अनुसार सुरक्षित
यता अघि त ऊ
यता त झरेकै छैन।
स्थानमा जानका लागि पनि जानकारी मौसम जल तथा मौसम
पर पर परसम्म पुगेको नि खोला, त्यति घटिएछ नि घट्नु त।
यहाँबाट त एउटा रुख ढलेको देखिँदैन।
विज्ञान विभागले अनुरोध गरेको छ।
छैन नि, तलबाट खोतालेर नि
किनभने अहिले जुन हिम पहिरो गएको छ, हिम पहिरो गएको
त्यसरी खोताले भयो नि।
यो उताबाट यता हान्यो, अब फेरि यहाँबाट यस्तो गरेपछि उता ऊ हो हेर रुख, आम्मो रुख रुख।
स्थानबाट त्यहाँ हिमताल फुट्न सक्ने र ठुलो क्षति हुन सक्ने जोखिम रहेकाले त्यहाँका
त्यहाँ
ल ल
त्यहाँ माथिबाट चाहिँ ल्याउनु भयो ऊ यो माथिबाट हेर्न भएको
सतर्कताका साथ बस्नका लागि र सोलुखुम्बुको जोरसल्लेदेखि तल दुधकोशीको तटीय क्षेत्रमा हुनेहरूका लागि यो सूचना
त्यहाँबाट पलायो।
ल
जानकारी गराएको हो। सोलुखुम्बु खाने क्षेत्रबाट बाढीले खाने गाउँमा ठुलो क्षति पुर्याएको हुन सक्ने अनुमान गरिएको छ।
के गर्नु त अब, हेरेर बस्नु पाए उपाय छैन।
अझै पनि त्यसको यकिन विवरण प्राप्त भएको छैन। जसकारण अहिले तटीय क्षेत्रहरू जहाँबाट दुधकोशी बग्ने गरेको छ, सुनभिर, याले, पोखरे, गौरे, रौवाघाट, तलुवा, गोली, वाक्सा, जयराम घाटसम्म सतर्क रहनुपर्ने अवस्था छ।
एउटा हेलीले पटाटटाटट बगरै बगएर हेर्नु छैन भने अब भोलितिर पो हेर्न आउँछ अरे।
यहाँहरूले कुन ठाउँबाट हेरिरहनु भएको छ, यहाँका
भोलितिर आउँछ, भोलि आएर के काम?
के गर्नु अहिले कहाँतिर केही भइरहेको छ होइन, कोही
स्थानीयहरूलाई जानकारी दिनका लागि पनि यो भिडियो सक्दो सेयर
हजुर
खोलाको छेउ फसिरहेको छ भने त स्वाट्टै डोरी छोडेर उद्धार गर्नुपर्छ।
गरिदिनु होला। स्थानीयहरूले सतर्कता अपनाउनु पर्ने अवस्था छ। मौसम तथा
हजुर,
अनि पो हो सरकार रहेछ है, के गर्दो रहेछ,
विपद महाशाखाले तुरुन्तै
गाउँपालिका रहेछ हो।
पालिका रहेछ नि केही पनि के।
यसलाई ठुलो जोखिम रहेको भन्दै अर्को सूचना जारी गरेका छ।
त्यो ढुङ्गा हेर्नु है त, हेर हेर हेर, त्यो कसरी तानेर आयो पर ऊ देख्यो,
यसका लागि
ओ
उच्च सतर्कताका साथ सुरक्षित स्थानमा बस्नका लागि आह्वान गरेको अवस्था छ।
ऊ माथिबाट पनि आउनु लाग्यो,
यसका लागि सोलुखुम्बु थामे क्षेत्रबाट थामे गाउँमा अहिले ठुलो क्षति पुर्याएको छ बाढी।
माथि हल्लिरहेछ, यहाँ माथि हल्लिरहेछ नि,
मेरो भित्रमा उताबाट टोक टोकको यता धेरै काट्यो,
त्यो भन्दा तल दुईभे, बियाले, पोखरे,
काट्यो नि, कति काट्यो।
उता यता त्यहाँतिरको छेउको झन्डै घर बगाएन भने हेरै
गौरे, रौवाघाट, तलुवा, गोली,
बागाइन।
उता
तर त्यो छेउमा गएको अघि म हामी तिनैजना गएको, हल्लाउँदा चाहिँ यस्तै रहेछ,
वाक्सा, जयराम घाटसम्म सतर्क रहनुपर्ने अवस्था छ। त्यो स्थानमा बस्ने बासिन्दाहरू तपाईँहरूका आफन्त,
उतापट्टि यता बालुवा धेरै काट्यो भने त जान्छ त,
काटेको रहेनछ।
तपाईँहरूको छिमेका अथवा
काटेन है।
अह, हेरेर आएको
तपाईँहरूको सामाजिक सञ्जालसँग जोडिएका हुनुहुन्छ भने त्यो उच्च सतर्कता अपनाउनका लागि यहाँहरूले यो भिडियो
त्यो काट्नेवाला चाहिँ समय घरको सरसामानहरू चाहिँ निकाल्नुपर्छ क्या।
मान्छे त भएको छ,
धेरैभन्दा धेरै सेयर गरेर त्यो जोखिमबाट कुनै पनि मानवीय क्षति थप क्षति नहुनका लागि यहाँहरूले पनि आफ्नो सामाजिक उत्तरदायित्व, मानवीय उत्तरदायित्व सम्झेर त्यो सूचना सम्प्रेषण गरिदिनु होला। हामीले प्रत्यक्ष रूपमा यो जानकारी गराएका छौँ। अहिले तपाईँ टिभी अनमा हुन सक्नुहुन्छ।
अचम्म त्यो रुख चाहिँ ढुङ्गै बस्यो है।
एउटा सत्य के न के होला।
त्यो अचम्म त्यो त त्यो चाहिँ
सोलुखुम्बुको
रुख पनि ठुलो छ नि त त्यो त।
त्यो ल्यासिङ भन्ने चाहिँ हो क्या,
हजुर, चिङ्रे
थामे बाढीको सूचना समाचार
सिङ चाहिँ खको सिङ भएर हो कि के गर्छ
होइन होइन,
सम्प्रेषण गरिरहेका छौँ। यहाँलाई जानकारी गराउँ, यो सोलुखुम्बुको थामे गाउँमा आएको बाढीबाट अहिले 20 घर चुहिएका छन्। यस घरसँगै 3वटा होटल बगाएको र स्थानीय विद्यालयका होस्टेल समेत बगाएको समाचार हामीले जानकारी प्रशासनले पुष्टि गरेको
छ कति जना छ तपाईँको लाइफमा?
खोइ मान्छेले म चाहिँ हेर्दै हेरेन,
छ। अहिलेसम्म कुनै मानवीय क्षतिको जानकारी प्राप्त भएको छैन।
हेरेँ कि हेरेन कि मैले कराएको सुने कि सुनेन कि खै अघि आवाजै आएन भनेर।
यद्यपि यहाँका जिल्ला प्रशासन अधिकारी हुनुहुन्छ,
भर्खर मान्छेले कहाँको खोला हो यो भन्दैछ, को यो कता हो यो
त्यही त अनि
त्यहाँका जिल्ला प्रशासन अधिकारीले दिएको जानकारी अनुसार
भन्दैछ, को हो यो
यता हो यो कोटे हो, कोटे।
केही स्थानमा फेरि जिल्ला अधिकारी देवी पाटनज्यूको जानकारी अनुसार अहिले सो क्षेत्रमा ठुलो जोखिम रहेकाले त्यो दुधकोशी तटीय क्षेत्रमा बस्ने बासिन्दाहरूलाई अलिकति सुरक्षित स्थानमा जानका लागि एउटा उच्च सतर्कता अपनाउनका लागि अनुरोध गरेको छ। माथिबाट बाढीको आउने जुन बाढीको असर दुधकोशी
आउने
ठुलो टसी त्यसले लायो थामे साइड कि टसी लप्छ ताल सिसी सुनाउ ला, थामे कि टसी लप्छ ताल सिसी सुनाउ
नदीसँग जोडिएका खोटाङ र उदयपुरसम्म पर्ने गर्दछ सप्तकोशीसम्म मिसिने त्यो स्थानसम्म पनि जोखिम रहने भएकाले त्यो उच्च जोखिमबाट बच्नका लागि अरू
दादा?
40
तटीय क्षेत्रका बासिन्दाले उच्च सतर्कता अपनाउनका लागि स्थानीय प्रशासन, जलवायु विभाग र
माथिबाट आएपछि नि
हल्लाउँदैछ रुखहरू।
स्थानीय प्रशासनले अनुरोध गरेको छ, सचेत गराएको छ। हामीले जानकारी गरायौँ, दुधकोशी नदीसँग जोडिएका
त्यो जान्दैन, त्यो ढुङ्गाले बचाएको हो।
त्यही त ढुङ्गाले बचाइरहेको छ,
खुम्बु पासाङ गाउँपालिका, मैया दुधकोशी,
त्यहाँ वाललाई
नभए उयो आधी भएको छ नि त।
फुलुङ दुधकोशी गाउँपालिकाका तटबन्दी जुन तटीय क्षेत्रमा बसेका छन् उहाँहरूलाई सतर्कता साथ बस्नका लागि स्थानीय प्रशासनले आह्वान गरेको छ।
ढुङ्गाले छेकेर बसिरहेको छ।
यसबाहेक दुधकोशी नदी पालिका
त्यता मलाई नि आइसक्यो हो।
भाग्दै सतर्क
खोटाङ र ओखलढुङ्गा
आमो माथि माथि रुख त लिङ गर्दो रहेछ टोक्टो उ त्यहाँ।
वरिपरिका तटीय बस्तीहरूसम्म लग्ने भएकाले त्यस्तो खोटाङ उदयपुर हुँदै सप्तकोशीसम्म लग्ने भएकाले ती क्षेत्रका तटीय
त्यहाँ पनि पहिरोले काटेको छ नि त।
अपो हेर्न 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 माथि।
क्षेत्रका बासिन्दाहरूलाई सतर्कताका साथ
त्यसको रुख त
तलतिर जानु मात्र माथि माथि
बस्नका लागि आह्वान गरेको छ।
मान्छेहरू
सतर्कता साथ बस्नका लागि स्थानीय प्रशासनले अनुरोध गरेको छ।
त्यो जाउँ कि नजाउँ भनेर सोच्दै बसिरहेको छु।
ओ ल ल ल हेर न,
युवाहरू त्यो जुन नदी किनारा तटीय छ,
पुरै
ओए ला ला ला
भक्ति भाषा बासिन्दा हुनुहुन्छ र अहिले म उल्लेख भने त्यो नदी किनाराका
के हो, त्यो अहिले पो ठुलो आयो कि के हो, खोदालेर हो त्यो?
खोला के एकछिन पढ्ने जस्तो एकछिन गर्ने
तटीय क्षेत्रमा बस्ने बासिन्दाहरूलाई सचेत हुनका लागि यहाँहरूले सामाजिक सञ्जाल मार्फत र
गरेको होइन यो, अघि हरेकोले हो के हो
यतिकै हो।
आफ्नो मार्फत
के हो?
यति नै हो।
होइन। अनि त्यो पहिरो चाहिँ स्ट्रेट जाँदैछ नि,
जानकारी गराउनु छ।
होइन, खोतालेर हो, अहिले यहीँबाट पनि बग्दैछ नि त।
प्राकृतिक विपत्तिबाट बच्नका लागि गर्न सक्ने पूर्व सावधानी नै हो
अहिले धेरै कम भएको छ यहाँ तल के
तर गरेको
उच्च सतर्कता नै हो। यसका लागि स्थानीय यहाँका तटीय क्षेत्रका बासिन्दाहरू सचेत
यहाँ पनि ढुङ्गा रहेछ।
ढुङ्गा छ त्यहाँ।
हुनुलाई त्रसित हुनुपर्ने त
त्यहाँ
त्यही भएर बाँचिरहेको छु त्यहाँबाट।
छैन, यद्यपि त्रसित हुनुभन्दा पनि सचेत हुनुपर्ने आवश्यकता छ।
त्यहाँ खच्चरको बाटै छैन होला त।
तलतिर हेर्न जाउँ लाइभमा।
कहाँ राङ्ने पुगेर आइसकेको म त।
प्रशासनले पनि
मलाई दिनु न मोबाइल दिनु नि,
हामीले युवाहरूलाई
छ
छैन रे एउटा उसको म्यासेज
जानकारी गराइरहेका छौँ।
मेसेज आउँदैछ, यसो
त
सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका
सकिन आँट्यो भनेर।
आउँदैछ आउँदैछ।
5 थामेमा पहिरो, यो पहिरोले यहाँका 3वटा घर बगाएको, पौने 200का घरलाई नदीले
लक्ष्मीको बारीको छेउको उदेशको रुख त सबै सिद्धायो। लगभग त्यो जग्गा पनि तान्यो होला।
जग्गा तान्यो होला, तान्यो।
भोटे खोला बगिरहेको छ। भोटे खोलाले बगाएको भोटे खोलाको वेदीले
त्यहाँ गाई पनि बाँधिरहेको थियो
त्यो मेरो गोरु हो, यता लिएको छ।
कुरेको र 3वटा केही
तपाईँको गोरु,
हजुर
होटलमा समेत क्षतिका होटल बगाएको र विद्यालय
अनि ल्याउनु पर्दैन त?
ल्यायो, मैले अस्ति नै ल्याएँ।
त त्यस्तोमा क्षति हामीले
ए होइन, अघि पनि अघि गइरहेछ, सानो भएको छ, टन्नै रहेछ।
त्यो त अर्को चरणमा पो रहेछ त त्यहाँ
यो जानकारी गाउँबाट लिइरहेका छौँ।
दुईवटा बाटो
हामीले थप अपडेट लिने प्रयास गरिरहेका छौँ। स्थानीय प्रशासनसँग, स्थानीय
ए यो त पहिलादेखि
यहाँबाट चाहिँ झाऱ्यो।
मुख्य बसेका
बाटो पहिलादेखि
ए के ठुलो आयो है, ठुलो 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 ठुलो।
तर त्यही झुलिरहेको छ नि त।
हेर्न रुख त आम्मै,
यहाँ ल्याएको र हेर्नु है।
ल कसलाई चाहिँ खाइदियो भने त त्यतिखेर दाउरा।
पुरै तास्छ
त्यो हेर्नु न,
कति हो कति
त्यही त।
ऊ खोलाको कोही त दाउरा पो तान्दैछ होला फेरि,
यसमा चापातिर त मर्छ कि तान्छु रहेछ।
तान्छ नि कोही पागलहरू त,
अब कुनै त मान्छेलाई त्यो
कुनै त।
डोरी लाएर
सप्तकोशीमा दाउरा तानेर अस्ति बगेर आएको थियो होला।
सप्तकोशीमा त्यो तान्दो रहेछ, त्यो तिर जस्तो रहेछ है, तिर त ठक्क हान्ने हान्ने तान्ने के।
उकालेर के यत्रो उकालेर
आमामामा
अब यो तेर्सोको बाटो त पक्कै खच्चर हिँड्ने बाटो लाग्यो होला त। सूचना दिएर मात्रै खच्चर ल्याउनुपर्छ। अब बाटो त लाग्यो पक्कै पनि है।
अब त्यो त लग्यो बाटो त लग्यो। ओ माथिबाट हेर्न, माथि हेर्न, आम्मो माथि हेर,
आमामा
माथि माथि कस्तो लामो लामो रुखहरू।
के अरे?
अब त आउँदैन होला,
हेली पठाउ न हेली,
अब त आउँदैन होला।
त्यो त कति रुख लाग्यो बे। ओ सौबा, हेलीले पट्ट निरीक्षण गर्नु पर्दैन,
अहिले सबै गाउँबाट बिचरा पश्चिमतिरको मान्छेले फोन गरेर आइदियो होला, पहिला चिने खाएको
त्यही त नि। होइन अब हाम्रो यहाँ भन्नु तलतिर, तर अब त पुग्यो, इन्डिया पुगिसक्यो है,
कहाँ पुग्छ अहिले?
इन्डिया पुगेको छैन
अहिले ऊ चाहिँ पुग्यो होला, अब चाहिँ
मित्र गाउँ पनि देखेन।
तल अझै चाहिँ पुग्यो।
हो। अनि यो खोला मित्र गाउँ पनि पुग्छ, त्यसो भए खबर गर्नुपर्छ नि यो त।
आँधेरी त नाङ्छ।
अनि अघि मलाई माथि ठाउँमाबाट फोन गरेको, ठाउँमाबाट फोन गरेर 10 मिनटमा पो यहाँ खोला आयो भनेको अचम्म लाग्यो।
गरिसक्यो
त्यति छिटो
10 मिनटमा त आयो
10 मिनटमा आइहाल्यो।
तपाईँको लाइफ उसको गाउँभरि पुगिसक्यो।
हो।
हेर्दै
मलाई पनि फोन आयो कसैले ल कसलाई हेर्नु त अझै भन्दा म त यहाँ
मैले फ्याउ के फ्याउ करायो अनि कराउनु त।
छोटो काम के
सबै यस्तो यहाँ बहिनी भन्दै हामीलाई बसेको त
होइन ढिलो टाइम भयो नि, इन्डिया पुगिसक्यो।
त्यो
रुख त कति लाग्यो दाइ, रुख त आमामा, रुख त यहाँ हाम्रो यसको मात्रै 1000 1500 भन्दा बढी लाग्यो।
आजा
यहाँको त आधी गएछ। अनि
त्यहाँकै लग्यो।
कति लाग्यो ल हाम्रो आँखा अगाडि यो पाक्काभरि रुख कति थियो यहाँ, यहाँको आधा कि
बाटोभरि रुख थियो त, पाखो पुरै तात्यो।
अब खच्चरको बाटो नै लाग्यो। खच्चर अब विचार गरेर मात्र ल्यायो भन्नु है दाइ।
अब माथितिरको कति ल्यायो हामीले हेर्दै लिङ लिङ।
खोइ त्यहाँको उदेशभरि सबै बगायो त छैन।
अहिले यहाँ जाँदैछ अहिले
यो यता पुरै तास्यो।
यहाँको त्यत्रो ठुलो जङ्गल लागिहाल्यो,
यहाँतिर तल्लैसम्म
त्यो नाथु माथि लार्चमा थुनेछ कि अघि, त्यो थुनेर आउँदा पो यो भएको त अघि थुनेछ अघि, त्यो थुनेर आएपछि त्यस्तो भएको।
लट्चमा थुने रे। जोरसालेमा केही भएन होला है,
जोरसले खै
जोरसालेमा
तातो त गइहाल्यो नि जोरसलेको पनि।
ओ टकटको मान्छे होइन ऊ माथि गोम्पा त्यहाँको अघि ऊ त्यहाँबाट यस्तो छिटो जाँदै रहेछ कि
दुई लाइन पो छ हेर्न।
मान्छेको यहाँको अलिक माथि जाने, माथि अलिक माथि जाने, माथि माथि जाने सिस्टमै त्यही हो। अब तलको मान्छे यहाँ आउँदा उसले सास फेर्छ नि, यत्रो यहाँ अलिक माथि जान्छ।
पहिला हामी चाहिँ यहाँबाट माथि गुम्बा त्यो भाग्ने, गुम्बाको मान्छे चाहिँ फेरि गुम्बाबाट नै उँभो भाग्ने।
त्यो चाहिँ अघि भइगयो।
त्यसले अर्को ठुल्ठुलो पोखरीहरू फुटायो भने चाहिँ
फुटायो भने त
सिधो रहेछ। यहाँ त सिध्याउँदैन रहेछ, यत्तिकै खोलाको त केही पनि हुँदैन।
योभन्दा अघिको भन्दा ठुलो फुट्यो अरे माथि।
फेरि?
अँ।
ए अब चाहिँ गाह्रो
भर्खर भन्दैछ।
आज मिति 2081 साल साउन महिनाको मसान्तको दिन 1:30 खुम्बु पासाङ लामु गाउँपालिका वडा नम्बर 5 थामेबाट माथिबाट यो दोलाखारा रामेछापको शिर थामे माथिबाट ठुलो पहिरो आइरहेको छ। ल हेर्नुहोस् साथी हो, यो पहिरो आउँदै बढ्दै गएको छ र पुगेको छ। यो गाउँ पुरै बगाइसकेको छ। अहिले हामीले जिल्लातिर सबै ठाउँमा जानकारी दिइसकेको छौँ अब, तर पनि यो पहिरो चाहिँ बढेको बढेकै छ। यो बाढी आएको आइछ। अब पारीबाट थियो भने अहिले यो गाउँको बिचबाट बगेको छ। अब सबै गाउँलेहरू सबै यतातिर आएको छ। हेर्नुहोस्, सबै गाउँलेहरू यो माथि डाँडामा निस्किएको छ। थामेको शिरबाट यो आएको हो। गाउँमा चाहिँ अहिले ठुलो पहिरो आएको छ। 1:20 हो यो।
कसलाई याद के यार के डेन्जर भएको यार, यस्तो खतरनाक आयो यार।
बगाएर ल्याएको
अलिक बढ्यो अघिभन्दा।
फेरि बढे जस्तो रहेछ के हो?
हजुर अलिक बढ्यो,
त्यही त फेरि बढ्यो क्या,
म होइन, अलिक पानी बढे जस्तो पो रहेछ फेरि।
अलिअलि बढ्यो, पानी बढ्यो
त्यहाँ यो अरू ढिकालाई दिनु रोक्नु न, यो यहाँ छोरा सोचे त्यहाँ
बढ्यो नि,
अलिक पानी बढे पो रहेछ।
अहिले भर्खरै बढेको के भयो?
हजुर के
तपाईँलाई एउटा कुरा थाहा छ हौ, यहाँ त त्यो अघि सबै बगान ढुङ्गा छ नि, सबै राङदिङमा गएर थुप्रेछ।
हो,
यसरी नै बिच बिचमा ढ्याक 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 राख्दै गएछ।
बिच बिचमा टक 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 राख्दै गएको छ कि ढुङ्गा।
राङदिङमा बसेपछि के भएन नि?
त्यसरी टिङटिङै बसिरहेको रहेछ उता। अहिले त केही भएको छैन, मुनिबाट खोतल्दै रहेछ अहिले त।
ए त्यो डुङ्गाले गप्पै गऱ्यो भने त ल्याम्मै छोप्नु धेरै लाग्दैन नि।
ल अनि हामी त भने
गाउने गाई त कुनामा पसिरहेको त डरले छैन, त्यो छोपेको चाहिँ लगिरहेको सबै।
है यो अहिले त फेरि अलिक ठुलो पो बढी जस्तो छ हौ।
ठुलो भयो
त्यहाँ छ्याएको हुन्छ नि त्यहाँ।
पुल त नि जाला जस्तो देख्यो हामीले त।
हजुर
हामी त्यो कहाँबाट आएको थियो त्यो गेसो चाहिँ?
यो ढुङ्गा
त्यो गेसो चाहिँ कहाँबाट आएको थियो?
गेसु गेसुहरू त त्यो त गेसु होइन, ओ के चाहिँ
त्यो के हो? अनि त्यो के हो त्यो बिचको चाहिँ?
होइन,
त्यो फ्ल्यासिङ फ्ल्यासिङ भन्ने छ, फ्ल्यासिङ।
र मलाई एनटिसीमा पनि मेसेज आयो,
ठिङ्रे
सक्यो
खुम्बु एरियामा बाढी पहिरो आयो भनेर, थामे आसपास ठुलो बाढी आएको जानकारी एनटिसीबाट मलाई।
यसको बाउको एउटा हेलीले लाइट बालेर कराउँदै जानुपर्छ के।
होइन, एनटिसीमा मेसेज आयो मलाई बाढी आएर।
म कस्तो खालको यो एउटा हेली आएको खोइ त नि,
डाक्टर अब्दुलले
एउटा हेली तुरुरु आएर कहाँतिर के के भन्छ यसो हेर्नु पर्थ्यो
पनि मेसेज गर्नुभएको
गाउँपालिकाले एउटा नियम दिनुपर्ने।
हो के।
तर खोइ बाढीको
माथि थामेमा त्यत्रो बस्तीमा पैसा परिरहेको छ,
थामे नै जग्गा त
न्युज आएको छैन,
हेलीले हेर्नु जानु पर्दैन।
सबै पालिकाको मान्छे
हो, मान्छे सबै सेफ छ अरे।
न्युज आएको छैन, न्युज आएको छैन।
सबै सेफ रहेछ मान्छे।
ए
डाक्टर अब्दुललाई भर्खर
मान्छे सेप तलतिर चाहिँ केही भएन भन्दा अहिले उँभो भेगमा त खासै केही भएन रहेछ। थामेमा बस्तीमा त पानी पसेछ।
तलतिर केही पनि भएको छैन अहिले।
यस्तो खोतालेर चाहिँ झन् टन्नै माटो लगाएको छ।
त्यही त
लाङदिङमा पनि ढुङ्गा यति धेरै पारिरहेको छ।
यस्तो टङ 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 टङ
रामदिङको यता पो
एउटा ठक्कर
हेर्न कति डुङ्गो रहेछ।
हामी त यहाँ सेफ छ र पो होइन, अरू ठाउँको मान्छेहरू कति भागिरहेको छ।
त्यो टोकटोकमा त्यो राइटल लास्टमा उता चाहिँ त्यहाँ चाहिँ
ऊ यहाँ टोकटोकमा मान्छे कोही पनि छैन, टोकटोकको मान्छे सबै ऊ माथि घोपा छ।
ऊ माथि दुई लाइन दुई ग्रुप।
ऊ हेर्न माथि ब्याङ्करको मान्छे सबै माथि गेरिङमा पुगिसक्यो।
जाँदै थियो अघि।
जोरसलीको मान्छे कहाँ पुग्यो होला? ऊ खारे छमोको आनेहरू सबै गुम्बा छोडेर भागेरे।
ओ कत्रो कराइरहेछ।
डुङ डुङ गरिरहेको छ नि बिचमा डुङ डुङ गरेर
हजुर, डुङ डुङ गरिरहेछ। माथि त सानो भएको नि होइन नि खोला त।
अहिले फेरि त्यहाँ पनि घट्यो।
अब त धेरै सानो भएको नि अघिभन्दा।
अघि भन्दा धेरै
तल झरे धेरै तल।
अघि त उयो ढुङ्गा सबै सक्यो अघि त।
सोनाम सोनाम तिमी कहाँ छ कि ड्रोनबाट देखाइदेऊ है। ब्याङ्करको सोनाम कहाँ छ कि ड्रोनबाट देखाइदिनु न है।
यतापट्टि लगायो नि,
ल रुख त कति लग्यो लग्यो,
गान्धी गरेर सधैँ छैन
यहाँतिरको पनि हजारवटा भन्दा रुखभरि लग्यो, अरू ठाउँबाट कति लग्यो लग्यो बाको नको।
त्यो बाढी लाग्यो। त्यहाँ त कत्रो ठुलो फाँट थियो हेर्दै।
त्यहाँबाट उता परैसम्म खान्छ नि।
हजुर,
उताको चाहिँ रुख कुनै लगाएको छ। यो भत्काउला जस्तो लाग्यो मलाई यताको, यताको भत्काउला जस्तो लाग्यो।
हजुर यो चाहिँ जाला जस्तो रहेछ। हेली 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 हेर्न पठाऊ है, हेलीलाई हेर्न पठाऊ। हुन्छ म हेली कि पट्टा म ठुलो खनि बगेँ किन गोमा हेली कि साह्रै त्यसले गर्छ
के गर्नु त नि
त्यो मान्छे भएको छैन। तर अब त बिहा थाल्यो इन्डियाले पनि सिकेन है, इन्डिया पुगिसक्यो।
माथि कति धेरै रुखहरू कति ल्याउँदैछ उतै माथि।
माथिबाट झर्दै गयो, माथिको अरू रुख पनि झर्ला जस्तो,
हजुर
त्यहाँको त माथिको अरू रुख पनि झर्ला जस्तो छ।
त्यही त माथिको त अहिले त्यहाँ खोदाले खोज्यो भने माथिबाट कमलङै पहिरो आउन धेरै थर्काउन ऊ आइरहेको छ पहिरो।
माथिबाटै झर्छ, झरिरहेको छ त्यही त।
अहिले त घटी त त्यहाँको फेरि नि धेरै ढुङ्गा थियो भन्नु उँधो झाऱ्यो त तान्यो उयो परबाट
माथिबाट झन् कति कालो पो आइरहेको छ रहेछ त।
होइन है, अघिकै सेम।
त्यो अब त्यो पहिराको लेदो लिएर आइरहेको छ बुढो,
रुख त बिचमै रोकिरहेको छ
त्यो माथिबाट तल झारेर।
यो चाहिँ तान्यो फेरि नि उयो पर
ला म हेर्नु त्यत्रो ठुलो रुख त लुचु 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 तान्छ। यो मुनि पनि होसियार गर्नुपर्छ, त्यही भएर यतातिर खोताले मात्रै खन्नै पर्छ, ढङ्गमा जानु
यता त ढालेको छैन जस्तो छ, यता ढालेको छैन
भेटेको छैन।
यता अघि त ऊ पर पर परसम्म पुगेको नि खोला, त्यति घटेछ नि घट्नु त।
यता त झरेको छैन। यहाँबाट त एउटा रुख ढलेको देखिँदैन।
छैन नि, तलबाट खोदालेर आइरहेको छ। त्यसरी खोदाले भयो नि त।
यो उताबाट यता हान्यो, अब फेरि यहाँबाट यस्तो गरेपछि उता ऊ हो हेर रुख, आम्मो रुख रुख।
ऊ अघि त्यहाँको
ला ल ल
त्यहाँ माथिको चाहिँ ल्याउन पर्यो। ऊ यो माथिबाट हेर्न भएको
रुख त्यहाँबाट पलायो
ल
ल ल
के गर्नु त अब, यहाँनिर बस्नु पाए उपाय छैन।
एउटा हेलीले पटाटटाटट बगरै बगरै हेर्नु जानु भने अब भोलितिर पो हेर्न आउँछ अरे।
भोलितिर आउँछ, भोलि आएर के काम?
के गर्छ अहिले कहाँतिर केही भइरहेको छ होइन, कोही त्यहाँ खोलाको छेउ फसिरहेको छ भने त स्वाट्ट डोरी छोडेर उद्धार गर्नुपर्छ।
हजुर हो हजुर,
अनि पो हो सरकार रहेछ है, के गर्दो रहेछ भन्छ, पालिका रहेछ नि केही पनि के।
गाउँपालिका रहेछ है। ऊ त्यो ढुङ्गा हेर्नु है त, हेर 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 त्यो कसरी तानेर आयो पर ऊ देख्यो,
ओ
अब त आएँ,
ऊ माथिबाट पनि आउनु लाग्यो,
माथि हल्लिरहेछ, यहाँ माथि हल्लिरहेछ नि,
मेरो भित्रमा उताबाट टकटको यता धेरै काट्यो, उता यता त्यहाँतिरको छेउको झन्डै घर बगाएन भने हेरै
काट्यो नि, कति काटेको थियो।
बागाइन।
उता
तर त्यो छेउमा गएको अघि म हामी तिनैजना गएको, हालमा चाहिँ यस्तै रहेछ,
उतापट्टि यता बालुवा धेरै काट्यो भने त जान्छ त, काटेन छ है।
काटेको रहेनछ त। अह हेरेर आएको,
त्यो काट्नेवाला चाहिँ समय घरको सरसामान चाहिँ निकाल्नुपर्छ क्या।
मान्छे त भाग्छ,
अचम्म त्यो रुख चाहिँ ढुङ्गै बस्यो है।
एउटा शक्ति के न के होला।
त्यो अचम्म हो त्यो त, त्यो चाहिँ
तर रुख पनि ठुलो छ नि त त्यो त।
त्यो ल्यासिङ भन्ने चाहिँ हो क्या,
हजुर ठिङ्रे
सिङ चाहिँ लाखो सिङ भएर हो कि के गर्ने।
होइन होइन।
छ कतिजना छ तपाईँको लाइफमा?
खोइ मान्छेले म चाहिँ हेर्दै हेरेन, हेरेँ कि हेरेन कि मैले कराएको सुने कि सुनेन कि खै अघि आवाजै आएन भनेर।
भर्खर मान्छेले कहाँको खोला हो यो भन्दैछ, को हो यो, कता हो यो भन्दैछ, को हो यो, कता हो यो भने।
त्यही त अनि।
दर्शकवृन्द, हामीले यहाँहरूलाई सोलुखुम्बुमा आएको भीषण बाढीको यो समाचार सम्प्रेषण गरिरहेका थियौँ। प्रत्यक्ष रूपमा सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 5 थामेका 3वटा घर बगाएको, होटलमा क्षति पुगेको र अन्य 20वटा घरमा क्षति पुर्याएको भन्ने सम्मका समाचार प्राप्त गरेका थियौँ। यहाँहरूलाई लाइभ सम्प्रेषण गरिरहेका थियौँ। थप नयाँ जानकारी प्राप्त भएपछि यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिनेछौँ। तपाईँ टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। अब हामी यो लाइभबाट बिदा चाहन्छौँ। नमस्कार।